नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। बीपी जयन्तीको प्रसंगमा आज केही भनौं। नेपाली राजनीतिका एक युग पुरुष आदरणीय बीपी कोइरालालाई हरेक वर्ष चाहिँ आज पनि श्रद्धाञ्जली अर्पण गरियो। नेपाली कांग्रेस सम्बद्ध राजनीतिज्ञ र सर्वसाधारणले मात्र होइन, अन्य दल र अन्य राजनीतिक आस्था राख्नेले समेत आज बीपीलाई सम्झिए। वर्षको यो एक दिन बीपीको महिमा गाउन प्राय कसैले छुटाउँदैनन्। बीपी यस्ता थिए, बीपी उस्ता थिए, बीपीले यसो गर्नुभयो, उसो गर्नुभयो, यसो भन्नुभयो, उसो भन्नुभयो जस्ता अभिव्यक्तिले आज दिनभर चर्चा पाए र ठिक एक वर्षका लागि बीपीको अब थानको लगाइएको छ। बीपीलाई साँच्चै आदर्श मान्नुहुने र बीपी कोइरालालाई एक महान राजनीतिक मान्नुहुने नेताज्यूहरू बीपी कस्तो हुनुहुन्थ्यो भनेर भन्न छाडिदिनुहोस्, तपाईँ कस्तो हुनुहुन्छ त्यो हेर्नुहोस्। बीपीले के गर्नुभयो भनेर महिमा गाउन छोडिदिनुहोस्, तपाईँ के गर्दै हुनुहुन्छ त्यो नियाली हेर्नुहोस्। एक आदर्श राजनीतिज्ञको नाम र फोटो प्रयोग गरेर निम्न स्तरको राजनीति गर्नु भनेको एक निष्ठावान आत्मालाई मरेर गइसकेपछि पनि रुवाउनु हो। आज बीपीलाई सम्झने सबै दलका नेताहरूले दिएको श्रद्धाञ्जली र श्रद्धाञ्जलीमा चढाइएको फूलले स्वर्गीय बीपी कोइरालालाई काँडा बनेर घोच्यो होला। उनको नाम र आदर्शको नाममा पैसा कमाउने राजनीति गर्नेहरूले श्रद्धाञ्जलीमा जति ठुलो माला चढाए पनि त्यसको कुनै महत्त्व हुने छैन। आफ्नो जीवनमा बीपीको सिद्धान्त, मूल्य, मान्यता र आदर्शलाई लागू गर्न नसक्नेले बीपीलाई श्रद्धाञ्जली दिएको सुहाएको छैन। बरु निष्ठा र आदर्शको राजनीति गर्ने औलामा गन्न सकिनेले बीपी, पुष्पलाल र वीर शहीदहरूलाई जीवित बनाएका छन्। टन्न घुस खाएर राजनीति गर्नु भनेको शहीदको रगत पिउनु र मासु लुच्नु बराबर हो। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर न्यूज24 टेलिभिजनको स्टुडियोबाट लाइभ उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ एउटा वन कार्यालय, लमजुङको वन कार्यालयको एउटा विषय, जसमा सूचना अधिकारीले वन अधिकृतलाई भ्रष्टाचार गरेको आरोप लगाएका थिए र हामीले त्यो आरोपलाई प्रमाणित गर्न, त्यसलाई पुष्टि गर्न अनुरोध गरेका थियौँ। आजसम्म हामीले त्यसबारे सुन्न पाएका छैनौँ। आज विशेष फलोअप यस विषयमा हामी गर्नेछौँ आजको कार्यक्रममा। आजकै कार्यक्रममा अर्को एउटा विशेष फलोअप छ। नेपाली सेनामा काम गरेका, नेपाली सेनाका लागि काम गरेका केही निर्माण व्यवसायीहरूले आफूले पैसा नपाएको गुनासो हामीले कार्यक्रममा प्रस्तुत गर्दै आएका थियौँ र त्यसलाई प्रमाणित गर्न नसकेपछि अथवा त्यसलाई गलत तरिकाले मोड्न लागि परेका केही घटनाहरू हामीलाई प्राप्त भएका छन्। आज विशेष गरेर एउटा गुमनाम फाइल आएको छ हामीलाई, कहाँबाट, कसले, किन पठाएको थाहा छैन, तर त्यो विषय अझ बढी रहस्यमय बन्दैछ। यहाँलाई थाहा छ, नेपाली सेनाका एक बहालवाला मेजरले 43 लाख रुपियाँ क्यास पैसा बुझाएको हामीले प्रमाणसहित दर्शकहरूलाई प्रस्तुत गरिसकेपछि यो अत्यन्त चासोको विषय बनेको छ र आज थप फलोअप हामी गर्दैछौँ। नेपाली सेना जस्तो गौरवमय संस्थालाई केही व्यक्ति र केही त्यस्ता प्रवृत्तिहरूले यदि विवादमा ल्याउन खोजे भने त्यो सबैका लागि दुर्भाग्य हुन्छ र यो सम्मानित संस्थाप्रति हामी अत्यन्त जिम्मेवार भएर प्रस्तुत हुन्छौँ भन्नका लागि पनि यो विषयको गहिराईसम्म हामी पुग्ने कोसिस गरेका छौँ। हामीलाई थप तथ्यहरू प्राप्त हुँदै गइरहेका छन्, थप सनसनीपूर्ण बन्दै गइरहेको छ यो केस। आज यसको फलोअप गर्नेछौँ। त्यस्तै मेलम्ची पानीमा, मेलम्चीको जुन पानी आइरहेको छ त्यसभित्र ढल मिसावट हुने सम्भावना अत्यन्त बढी भएको छ। एउटा त्यस्तो स्थानमा हामीले रिपोर्ट बनाएका छौँ जहाँबाट तपाईँले ढलको पनि स्वाद पाउन सक्नुहुनेछ पानी सँगसँगै। आज त्यसबारेको एउटा रिपोर्टिङ प्रस्तुत गर्छौँ। आजकै कार्यक्रममा एलसीसीआईको फलोअप गर्दछौँ। गृह मन्त्रालयले कारवाही गर्ने पत्र पठाइसकेको छ। हामीलाई 4 लाख घुस खुवाउने प्रयास भइसकेको छ। बन्द गर्ने सम्बन्धन खारेज गरिसकेको छ। कसको सोर्स, कसको फोर्स र कसको पावरले अझै पनि त्यहाँ पढाइ भइरहेको छ, किन तालचा लागिरहेको छैन, के चाहिने हो, कस्तो प्रमाण चाहिने हो र कुन निकायले कारवाही गर्ने हो? राष्ट्रमा भएको सबै निकायले त गरिसक्यो, अब अन्तर्राष्ट्रिय दबाब चाहिने हो कि? यसबारेमा पनि फलोअप आजको कार्यक्रममा गर्नेछौँ। त्यसै गरी एउटा विषय यहाँलाई थाहा छ, बानेश्वरमा हिजो एउटा घटना भएको थियो। एउटा मन्त्रीज्यूको गाडीले, राज्य मन्त्रीज्यूको गाडीले एकजना मोटरसाइकल सवार व्यक्तिलाई ठक्कर दिएर गाडी फरार भएको घटना सामाजिक सञ्जालमा आइसकेपछि हामीले त्यसबारेको तथ्य जान्ने कोसिस आजको कार्यक्रममा गरेका छौँ। हेरौँ समयले कति साथ दिन्छ। र सबभन्दा पहिला आजको पहिलो विषय, केही समय अघि हामीले वन कार्यालय लमजुङका प्रमुख वन अधिकृत दुर्गा बहादुर कार्कीले अनियमितता गरेको भनी त्यसै कार्यालयका कार्यरत सूचना अधिकृत काशीराज पण्डितले लगाएको आरोपका आधारमा रिपोर्ट पनि प्रसारण गर्यौं। सूचना अधिकृतको भनाई जति आधिकारिक अरू के हुन सक्ला र? तर जब मानिस आफ्नो पदको दुरुपयोग गरेर राष्ट्रिय टेलिभिजनलाई नै गुमराहमा राख्न खोज्छ, त्यसपछि धेरै चिज बाँकी रहँदैनन्। हामीले पटक पटक सूचना अधिकृत काशीराज पण्डितलाई आफ्ना आरोपहरू प्रमाणित गर्न भन्यौं। त्यति मात्र होइन, वन विभागका महानिर्देशकले समेत उक्त विषयमा छानबिन गरे, तर सूचना अधिकृतले न हामीलाई न वन विभागलाई आरोपहरू प्रमाणित गर्न सके। 19 वर्षदेखि लमजुङ वन कार्यालयमा बसेका सूचना अधिकृतको पावरको रहस्य के हो? यो फलोअप रिपोर्ट हेर्नुहोस्।
लमजुङ स्थित जिल्ला वन कार्यालयमा भएको भ्रष्टाचार काण्डमा जो चोर उसकै ठुलो चोर भने जस्तै भएको छ। कुनै पनि कार्यालयको सूचनाको लागि सूचना अधिकारी नै आधिकारिक व्यक्ति हो। यही आधिकारिकताको दुरुपयोग गर्दै जिल्ला वन कार्यालय लमजुङका सूचना अधिकारी काशीराज पण्डितले कार्यालय प्रमुख दुर्गाबहादुर कार्कीले कार्यालयमा लुट मचाएको सूचना दिएका थिए। हामीले यो विषयमा रिपोर्टिङ गरेपछि वन विभागले जिल्ला वन कार्यालय लमजुङको भ्रष्टाचारको विषयमा छानबिन थाल्यो। खासमा कुरा के रहेछ भने सूचना अधिकारीले आरोप लगाए जस्तो कार्यालय प्रमुखको भूमिका नदेखिएपछि उल्टै गलत आरोपसहितको सूचना सञ्चार माध्यमलाई दिने सूचना अधिकारी अनुसन्धानको घेरामा तानिएका छन्। वन विभागका महानिर्देशक कृष्ण प्रसाद आचार्यका अनुसार अहिले सूचना अधिकारी काशीराज पण्डितलाई विभागमा हाजिर गराइएको छ। कार्यालय प्रमुख कार्कीको विषयमा छानबिन सकिएको र सूचना अधिकारी पण्डितमाथि छानबिन जारी रहेको छ। विभागका अधिकारीका अनुसार सूचना अधिकारी पण्डित लामो समयदेखि लमजुङमा बस्दै आएका छन्। सूचना अधिकारी पण्डित नेपाली कांग्रेस निकट ट्रेड युनियनसँग आबद्ध रही जिल्लामा कर्मचारीभित्र राजनीति गर्दै आएका छन्।
आदरणीय दर्शक महानुभावहरू, यो विषयमा हामीले फलोअप, यो विषयमा कुराकानी गर्नको निमित्त हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ काशीराजजीलाई। उहाँले फोन उठाइरहनु भएको छैन। हामीले दिनभर यसबारे यहाँलाई जानकारी गराएका छौँ। हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। आफ्ना आरोपहरू पुष्टि गर्नका निमित्त हामीले धेरै हप्तादेखि उहाँलाई जानकारी गराएका छौँ र आरोप लगाएर जसरी 19 वर्षदेखि तपाईँ त्यहाँ उपस्थित रहनु भएको छ र यहाँले अन्य धेरै आरोपहरू अथवा अन्य धेरै त्यहाँस्थित कर्मचारीहरूले जसरी तपाईँले जानकारी गराउनु भएको थियो त्यसलाई प्रमाणित गर्न सकिरहनु भएको छैन, कृपया प्रमाणित गर्नुहोला भनेर बारम्बार तपाईँलाई हामीले जानकारी गराएका छौँ, जानकारी गराउनु भएको छैन। तर यस विषयलाई रिपोर्ट गर्नुहुने हाम्रा टिभी जर्नलिस्ट, लमजुङका टिभी जर्नलिस्ट छवि बगालेलाई अहिले हामीले सम्पर्क गरेका छौँ। यसलाई फलोअप गरिरहनुभएका छवि बगाले, म स्वागत गर्न चाहन्छु। छवि बगाले, स्वागत छ तपाईँलाई।
हजुर दाइ, हजुर।
यो विषयमा तपाईँले रिपोर्टिङ गरिरहनु भएको थियो र तपाईँसँग सूचना अधिकारीले भनेका थिए, आरोप लगाएका थिए, वन अधिकृतले यो विषयमा भ्रष्टाचार गरेका छन् भनेर गरेका थिए। ती कुनै पनि भ्रष्टाचार प्रमाणित हुन सकेको छैन। तपाईँले कुरा गर्नुभयो कि गर्नु भएन उहाँलाई यसबारेमा?
मैले उहाँलाई पटक पटक आज 3-4 पटकसम्म मैले कार्यालयमा आएर पनि म उहाँलाई जानकारी गराएँ र उहाँ चाहिँ बेलुका आउने कुरा थियो, तर उहाँले चाहिँ अहिले चाहिँ आउनु भएन भन्ने खबर पाएँ।
हजुर
मलाई धेरै दुःख लाग्यो।
हजुर
उहाँले चाहिँ मलाई वचन दिनुभएको थियो कि म सबै कुरा चाहिँ म लाइभमा कुरा गर्छु भनेर भन्नुभएको थियो, तर उहाँ आउनु भएन।
हजुर। अनि यो रिपोर्ट तपाईँले तयार गर्दाखेरि जुन आरोप लागेको थियो, तपाईँले यो आरोपलाई पुष्टि गर्नुहोस् भनेर तपाईँले भन्नु भएन?
मैले उहाँलाई पटक पटक भनेको थिएँ, उहाँले भोलिपल्ट नै मैले त्यो रिपोर्ट पठाइसके पछाडि टेलिभिजनमा प्रसारण भयो र भइसके पछाडि उहाँलाई मैले पटक पटक चाहिँ भनेपछि उहाँले भोलि दिन्छु पर्सि दिन्छु भन्नुभयो र उहाँलाई चाहिँ पछि मैले चाहिँ उहाँका बारेमा धेरै चाहिँ मैले हेरेर जाँदाखेरि उहाँहरूले चाहिँ अलिकति चाहिँ फसाउन लागेको जस्तो चाहिँ व्यक्तिगत टकरावका कारणले गर्दाखेरि चाहिँ यस्तो समस्या उत्पन्न आएको भन्ने चाहिँ मैले निष्कर्ष पाएँ।
अब तपाईँले यो रिपोर्ट बनाइरहँदा यदि मानिसले व्यक्तिगत आफ्ना दुश्मनीहरू साध्नका निमित्त मिडियाको प्रयोग, पत्रकारहरूको प्रयोग गरिरहेको छ भन्ने कुराको तपाईँले त्यो निर्क्योल गर्न सक्नु भएन?
उहाँले मलाई पटक पटक चाहिँ यो समाचार के अरे जिल्ला वन कार्यालय लमजुङमा यस्तो खालको समस्या आयो भनेर भनेपछि मैले चाहिँ रिपोर्टिङ गर्न लागि गएँ र चाहिँ हाकिम साहबलाई पनि मैले चाहिँ सम्पर्क गर्दा फोन लागेन र चाहिँ मैले चाहिँ केही स्थानीयहरूसँग पनि त्यस्तो खालको बाइट आयो। बाइक कुराकानी आएपछि मैले रिपोर्ट तयार पारेर पठाएँ र उहाँले के भन्नुभयो भने मसँग प्रशस्त प्रमाणहरू छन्, यो प्रमाण चाहिँ जुटाउने मेरो जिम्मा हो भनेर भनेपछि मैले यो रिपोर्ट तयार गरेँ, तर उहाँहरूले चाहिँ गलत काम गर्नुभयो।
भनेपछि तपाईँले जुन रिपोर्ट बनाउनु भयो त्यो रिपोर्ट गलत भयो भनेपछि यो गलत रिपोर्टमा तपाईँ पनि सहभागी हुनुभयो नि छवि।
मैले उहाँको चाहिँ अब सूचना अधिकारीलाई मैले विश्वास गर्ने हो, अब कार्यालयको सूचना अधिकारीले नै यस्तो गलत चाहिँ मेसेज दिन्छ भने अब उहाँलाई कसरी विश्वास गर्ने हामीले?
त्यसपछि यसलाई निरन्तर फलो गर्न जरुरी थियो, त्यसपछि उहाँका भनाइहरू राख्न जरुरी थियो, अन्य प्रमाणहरू जो हुन जरुरी हुन्छ। र यहाँलाई जानकारी पनि गराउन चाहन्छु, विभिन्न स्थानमा स्थानीय पत्रकार साथीहरूलाई नै एकदमै प्रभावमा पार्ने किसिमका गतिविधिहरू पनि भएका हुन्छन्। कतिपय मानिसहरूले प्रभाव पार्न खोज्छन्, खाना खुवाउने, बस्ने, राख्ने, कतिपय ठाउँमा उपहार दिने, पैसा दिने जस्ता गतिविधिहरू हुँदै आइरहेको परिप्रेक्ष्यमा हामी आफै पनि चनाखो हुनुपर्ने होइन?
हजुर हजुर,
र म यहाँलाई अनुरोध गर्न चाहन्छु, कृपया यसलाई एकदमै गहिराईका साथ अध्ययन गर्नुहोला र हामी यस सम्बन्धी फलोअप रिपोर्ट तपाईँबाट चाहन्छौँ, अत्यन्त छिटो, अत्यन्त पारदर्शिताका हिसाबले, किनभने हामीले प्रस्तुत गरिसकेको रिपोर्टको आधारमा हाम्रा दर्शकहरूले हामीलाई विश्वास गर्ने हो। र यदि एउटा राम्रो मान्छेलाई खराब र खराब मान्छेलाई राम्रो भनियो अथवा त्यो असल र खराब बीचको असल त्यो फरक छुट्याउन हामीले सकेनौँ भने त्यो दुर्भाग्यको कुरा हुन्छ। म यहाँलाई एकदमै सचेत हुनको निमित्त अनुरोध गर्न चाहन्छु र यो विषयको फलोअप छिटोभन्दा छिटो गर्नको लागि पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। सबै हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, thank you.
आदरणीय दर्शक महानुभावहरू, हामी यो विषयलाई फलोअप गर्नेछौँ र पक्कै पनि कसैको मान मर्दन नहोस्, कसैको छविमा आँच नआओस् भन्नका निमित्त अत्यन्त चनाखो भएर हामी यसलाई फलोअप गरिरहेका छौँ। आफूलाई आफूले लगाएको आरोप प्रमाणित गर्न नसक्नु भएको हामीलाई जानकारी आएको छ सूचना अधिकृतले, र एउटा पनि आरोप प्रमाणित भएको छैन र हुँदै नभएको कार्यक्रमको पैसा खायो भन्नुभएको जानकारी आएको छ र यो पुस्तिका निकाल्ने आरोप जुन लागेको थियो त्यो पनि अहिलेसम्म प्रमाणित हुन सकेको छैन। अन्य धेरै आरोपहरू प्रमाणित हुन सकिरहेका छैनौँ। कृपया फोन उठाइदिनु होला, कुराकानी गर्नुहोला र हामीसँग भएका जवाफहरू दिनुहोला भन्ने अनुरोध पनि यहाँ गर्दै अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। आजको विशेष विषय पनि हो यो। नेपाली सेनाका भवनहरू बनाउँदा सेनाका अफिसरहरूले, तत्कालीन अफिसरहरूले रकम हिनामिना गरेको हामीले देखायौं। हामीले रिपोर्टिङ गरेपछि पीडित ठेकेदार मध्येका एक दुर्गा टन्डुकारलाई बहालवाला मेजर निश्चय जङ रायमाझीले 43 लाख रुपियाँ नगद क्यास दिएको पनि देखायौं। कहीँ कतैबाट केही नलागेपछि हामी कहाँ आएका तीनजना मध्येका एकजना पीडित दुर्गा टन्डुकारले आफ्नो 71 लाख मध्ये 43 लाख रुपियाँ नगद पाए, तर पुरै रकम पाएका छैनन् भन्ने अन्य दुई ठेकेदारले कति अलिकति पनि रकम पाएका छैनन्। हामी भने पीडितहरूले आफ्नो रकम नपाएसम्म यो विषयलाई फलोअप गरि नै रहनेछौँ। हामी सबैको गौरव हो नेपाली सेना। हाम्रो लक्ष्य यो सम्मानित र मर्यादित संस्थाको विरुद्ध छैन, तर त्यसभित्रका पात्र र प्रवृत्तिले नेपाली सेनाको गरिमा मर्यादालाई नाघेको छ भने त्यस्ता व्यक्ति र प्रवृत्ति विरुद्ध बोल्नु हाम्रो कर्तव्य हो र नेपाली सेनाप्रति हामीले देखाउने सच्चा सम्मान पनि यही हो। अनुरोध छ, यो गरिमामय संस्थाको छवि धमिल्याउनेहरूको खोजी सेनाले गरोस्। केही मानिसहरू यो विषयको गम्भीरता र मर्यादालाई भुलेर यो सम्मानित संस्थालाई विवादमा ल्याउन तल्लीन देखिन्छन्। केही व्यक्तिहरू सत्यलाई झुटमा बदल्नका लागि परेका छन्। हामी कहाँ एउटा यस्तो गुमनाम फाइल पठाइयो कि जसमा पठाउने को हो केही उल्लेख छैन, कहाँबाट आयो, किन आयो, के आयो पत्तो छैन। फेरि पीडितहरूलाई उक्त फाइल भित्रको डकुमेन्ट देखाउँदा थाहा भयो त्यस फाइलभित्र फर्जी कागजातहरू समावेश भएका रहेछन्। यो फलोअप हेर्नुहोस्।
नेपाली सेनाका अफिसरहरूले सेनाका भवनहरू बनाउँदा गरेको भ्रष्टाचारको विषयमा हामी निरन्तर फलोअप गरिरहेका छौँ। हामीले यो विषयमा रिपोर्टिङ गरेपछि पीडित मध्येका एक दुर्गा तण्डुकारले 43 लाख रुपियाँ नगद पाएको देखायौँ। हाम्रो रिपोर्टिङ पछि दुर्गा तण्डुकारले पाउनु पर्ने 71 लाख रुपियाँ मध्ये मेजर निश्चयजङ रायमाझीले 43 लाख झोलामा हाली तण्डुकारलाई बुझाएका थिए। उनले पाउनु पर्ने 21 लाख र 3 वर्षको ब्याज अझै बाँकी छ। यसबीच हामीलाई एउटा गुमनाम फाइल प्राप्त भएको छ। पठाउने को हो केही उल्लेख नगरिए पनि त्यसमा दुर्गा तण्डुकारको सबै रकम तिरिएको भनी नक्कली सही सहितको कागज पेश गरिएको छ। यतिसम्म कि 2072 सालमै दुर्गा तण्डुकारलाई सबै रकम दिएको भनी फर्जी सही राखिएको छ, जबकि मेजर निश्चयजङ रायमाझीले तण्डुकारलाई 43 लाख नगद दिएको एक महिना पनि भएको छैन। यो फाइल कसले पठाएको हुन सक्छ भनी हामीले तण्डुकारसँगै जिज्ञासा राख्यौँ।
यहाँ मेरो साइन कहाँबाट आयो फेरि? यो साइन चाहिँ सब नक्कल बनाइल्याएको छ।
यो काम यो मेजरले दिया हुन्छ त, अर्को अरूसँग कहाँ हुन्छ यो?
कसले दिया हुन सक्छ यो फाइल?
निश्चय रायमाझीले दिया हुनसक्छ, अरूसँग त कागजै हुँदैन, सब बनाइ नक्कली सब बनेर।
सेनाको काम गरेका व्यक्तिहरूलाई किन पीडित बनाइयो भनी हामीले नेपाली सेनाका जर्नेल एवं प्रवक्ता झङ्कर कडायतसँग पनि कुरा गर्यौं। प्रवक्ता कडायतले दुर्गा तन्डुकार, रमेश श्रेष्ठ, माधव खतिवडा असली ठेकेदार नभई हनुमान कन्स्ट्रक्सनका लागि शालिग्राम नेउपाने ठेकेदार भएको र उनले नै पीडितहरूलाई पैसा दिनुपर्ने बताए।
ठेकदार भनेको मूल ठेकदार भनेको सुजन राई भन्ने व्यक्ति हो।
हजुर हजुर
सुजन राई व्यक्ति मूल ठेकदार हो र उहाँले चाहिँ दुर्गा तन्डुकारलाई केही काम रङको काम दिनुभयो।
हजुर हजुर
अब दुर्गा चाहिँ तन्डुकारले अब त्यो रङ लगाउने काम कसलाई दिनुभयो अथवा अर्कोलाई हायर गर्नुभयो कि त्योसँग हाम्रो सरोकार खास भएन।
हजुर हजुर।
हामीले सेनाको यो अर्को झुटको पनि पर्दाफाश गरेका छौँ। हामीले हनुमान कन्स्ट्रक्सनका शालिग्राम नेउपानेलाई सम्पर्क गर्यौं। उनले स्पष्ट शब्दमा आफू ठेकेदार नभएको र पीडितहरू नै असली ठेकेदार भएको स्पष्ट पारे।
आर्मीले जुन जर्नेलले हनुमान कन्स्ट्रक्सन काम गरे भने त्यो हनुमान कन्स्ट्रक्सनलाई भुक्तानी दिएको आधार के हो भनेर हजुरले माग्नुपर्छ नि त। मलाई चेक पेमेन्ट गरे हुन भर्नु पऱ्यो नि त होइन। किन उनीहरूले काम गरे भने उनीहरूले पैसा पाउनु पर्ने हो, आर्मीले दिनुपर्ने कुरा हो, आर्मीले दिन्छ। नदिएर सुख पाउँछ। 43 लाख रुपियाँ दियो भनेर त तपाईँहरूको त्यही न्युजबाट मैले थाहा पाइरहेको छु। अब यो त मसित लिनु पनि छैन, दिनु पनि छैन।
यति मात्र होइन, पीडितहरू नै असली ठेकेदार भएको भनी तत्कालीन प्रधान सेनापति गौरव शमशेर राणाले पीडितहरूको सबै रकम चुक्ता गर्न तोक समेत लगाएका थिए। हामीले रिपोर्टिङ गरेपछि दुर्गा तन्डुकारले 71 लाख मध्येको 43 लाख रुपियाँ नगद पाए पनि छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा विभिन्न काम गरेका दुर्गा तन्डुकार सहित रमेश श्रेष्ठ, माधव खतिवड़ाको समेत 65 लाख अझै बाँकी छ। पूर्व जर्नेल नरेश बस्नेत र पूर्व कर्नेल गोपाल भण्डारीले काम लगाए पनि अझैसम्म रकम भुक्तानी गरेका छैनन्। अहिले सेनाले यस विषयमा छानबिन गर्न नेपाली सेनाका जर्नेल रघु भण्डारीको नेतृत्वमा छानबिन समिति पनि गठन गरेको छ। यो छानबिन निष्पक्ष भई पीडितहरूले न्याय पाउन् भनी हामी यो विषयलाई निरन्तर उठाउँदै आएका हौँ।
आदरणीय दर्शक महानुभावहरू, किन यसरी यो विषयलाई अझ गम्भीर र अझै शङ्काको घेराभित्र हाल्न खोजिँदैछ हामीले बुझ्न सकिरहेका छैनौँ। एउटा गुमनाम फाइल यदि आधिकारिक रूपमा सम्मानित नेपाली सेनाले यो फाइल पठाएको हो भने पठाउने मानिस देखा पर्नु पर्यो, कसले पठाएको हो, त्यसमा त्यहाँ भएका कागजहरू फोटोकपीहरू छन् र पीडितहरूले भनिसके यो नक्कली हस्ताक्षर हो, नक्कली डकुमेन्ट हो। फेरि तिर्नु नै छैन भने 43 लाख रुपियाँ क्यास किन दिइयो? र संसारको कुनै पनि देशमा यदि यसै गरी 43 लाख रुपियाँ क्यास कसैले हस्तान्तरण गरेको न्युज बाहिर आउने हो भने भनिन्छ नि हङ्गामा हङ्गामा हुन्छ। तर यहाँ गुपचुप साइलेन्ट, केही पनि भएको छैन, मानव कुनै चिजै भएको छैन। बरु विषयलाई तोड्ने र मोड्ने, अझ गम्भीर बनाउने कामहरू भइरहेको छ। विभिन्न बेनामी फाइलहरू पठाएर सत्यलाई लुकाउने कोसिस भइरहेको छ र त्यो फाइलमा भनिएको छ भुक्तानी पाइसकिएको छ। भुक्तानी पाइसकेको हो भने 43 लाख रुपियाँ क्यास कहाँबाट आयो? 43 लाख रुपियाँ क्यास दिन सक्ने हैसियत कहाँबाट भयो? व्यक्तिगत पैसा हो कि संस्थाको पैसा हो? कसले दिएको हो? यो सबै छानबिन हुन अत्यन्त जरुरी छ। यो घटना र यो विषयलाई ढाकछोप गरेर सम्मानमा कमी नल्याओस् र साँच्चै नै यसलाई अत्यन्त अत्यन्त गहिरोसँग अध्ययन गरी पीडितलाई न्याय दिइयोस् भन्ने बाहेक हाम्रो मागहरू केही पनि छैन। जबसम्म त्यो हुँदैन हामी निरन्तर फलो गरिरहनेछौँ र यस विषयलाई लिएर विभिन्न दबावहरू पनि सृजना नभएका होइनन्, तिनलाई आवश्यकता परेमा टेलिभिजनमा देखाउँला, तर हाललाई त्यो आवश्यकता परेको छैन। हामी यति मात्र चाहन्छौँ कि पीडितले न्याय पाउन्, आफ्नो पैसा पाउन्, बस। यतिखेर स्काइप मार्फत कोही जोडिन चाहनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ तपाईँलाई। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म दुबईबाट, मेरो घर भक्तपुर गुन्जु सूर्यविनायक नगरपालिका अन्तर्गत 7 नम्बर वडामा पर्दछ।
हजुर हजुर
र मेरो अहिले पनि यो 15 दिन अगाडि हजुरलाई प्रश्न मैले गरेको थिएँ, मेरो बुबाको जग्गामा वडा कार्यालय अवस्थित छ, वडा कार्यालय अवस्थित छ र मेरो बुवा अहिले पनि तनावमा हुनुहुन्छ।
हजुर
उहाँले अहिलेसम्म आफ्नो जमिन वापस पाउनु भएको छैन। के कारणले, कसले रोकेको छ वडालाई?
हजुर, तपाईँको जानकारी हामीलाई प्राप्त भएको छ।
म
हामी यसअघि पनि कुराकानी गरेका थियौँ र हाम्रा टिभी जर्नलिस्टहरू त्यसको फलोअपमा हुनुहुन्छ र त्यो सम्पूर्ण रिपोर्ट अहिले प्राप्त भइसकेको छैन।
त्यो किन भन्दा मेरो बुवा वृद्ध अवस्था हुनुहुन्छ, 64 वर्ष भइसक्नु बुवा मेरो।
हजुर हजुर, हो
किन भन्दाखेरि म बुवा पनि अहिले पाले काम गर्नुहुन्छ स्कुलमा, साधारण बुवा हुनुहुन्छ, 64 वर्ष भइसक्यो।
हो, तपाईँको जानकारी आएको छ। भक्तपुरको कथा, यो भक्तपुरको विषय हो नि, होइन?
वडा नम्बर 7 कार्यालय सर, किनभने मलाई म थाहा पनि किन भन्दाखेरि
हजुर, हो हो, हामीलाई प्राप्त छ।
हामी कोसिस गरिरहेका छौँ।
हातले।
हजुर, हामी कोसिस गरिरहेका छौँ। त्यस कारणले अहिले यो विषयमा हामीले अध्ययन गरिरहेको विषय भएका हुनाले अहिलेलाई तपाईँसँग बिदा माग्न चाहन्छु र जब हामीलाई केही जानकारी प्राप्त हुनेछ हामी तपाईँसँग पक्कै पनि जोडिनेछौँ। म यहाँलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा अब हामी अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छौँ। पानी भन्ने बित्तिकै पिउने पदार्थ भन्ने बुझिन्छ, तर हामी कहाँ पानीलाई खाने पानी भन्ने चलन छ। हुन त यो सरासर गलत हो, तर यसो भन्नुको पछाडि ठुलो दूरदर्शिता रहेछ भन्ने बुझ्नु पर्यो। विभिन्न समयमा पानीमा मिसिएर आउने अन्य तत्त्वहरूका कारण पिउने पानी पिउने मात्र रहेन, पदार्थहरूले गर्दाखेरि खाने पानी हुन गएको रहेछ। त्यसै कारण यसलाई खाने पानी भनिएको रहेछ। मेलम्चीको पानीसँगै राजधानीका केही स्थानका बासिन्दाहरूले अब पानीसँगै ढलको स्वाद पनि पाउने सम्भावना छ। यदि यो समस्या समाधान भएन भने है कसरी पानी र ढल मिसिँदैछ, यो रिपोर्ट हेर्नुहोस्।
बागमती सभ्यता एकीकृत विकास समिति र मेलम्ची खानेपानी आयोजनाको समन्वय अभावमा केही समयमा काठमाडौँ आउँदै गरेको मेलम्चीको पानीमा रुद्रमती अर्थात् धोबी खोलाको ढल मिसिँदैछ। काठमाडौँ महानगरपालिका 30 स्थित रातोपुल क्षेत्रमा बागमती सभ्यता एकीकृत विकास समितिले घर घरबाट निस्कने ढललाई रुद्रमतीमा नमिसाउन छुट्टै ढल पाइप विस्तार गरिरहेको छ। यससँगै मेलम्ची खानेपानी आयोजनाले पनि पानी वितरणको लागि पाइप विस्तार गरेको छ, तर खानेपानीको पाइप र पाइपको जोइन नै ढल सङ्कलन हुने जक्सनभित्र परेको छ, जसका कारण आयोजना सञ्चालन आएपछि खानेपानीको प्लास्टिकको पाइप कुनै कारण टुटे फुटेमा ढल सिधै खानेपानीको पाइपभित्र पस्नेछ।
मेलम्ची खानेपानीले यो डिस्ट्रिब्युसनको लागि, टोललाई डिस्ट्रिब्युसनको लागि पाइपलाइन पहिला ओछ्याएर गयो 3 इन्चीको पाइप। अनि बागमती ढलले टेन्डर गरेर बनाएको चाहिँ यो जुन ऊ छ ढलको लागि बनाएको ड्रेन चाहिँ यहीँबाट पर्यो।
अहिले दुवै आयोजना निर्माणाधीन छन्। स्थानीयले दीर्घकालीन समस्या हुने देखेपछि बारम्बार बागमती सभ्यता एकीकृत विकास समिति र मेलम्ची खानेपानी आयोजनाको कार्यालयमा पुगेर बेलैमा सच्याउन आग्रह गरे, तर दुवै आयोजनाले आफूहरूले पहिले नै नक्साङ्कन गरेको भन्दै एकले अर्कालाई दोष देखाउने गरेका छन्। मेलम्ची खानेपानी आयोजनाले पहिले पाइप विस्तार गरेको थियो, तर बागमती सभ्यता एकीकृत विकास समितिले आफूहरूले पहिले नै ढलको नक्साङ्कन गरेकाले मेलम्ची आयोजनाको गल्ती भएको बताउने गरेको छ।
दुईटाको चाहिँ पर समन्वय छैन। हामीले चाहिँ दुइटै ठाउँमा गएर चाहिँ पर यिनीहरूलाई ध्यान आकर्षण चाहिँ पर गरायौँ है। उसले चाहिँ मेलम्चीले चाहिँ पर हो यो चाहिँ पर यहाँ राख्नु हुँदैन भन्छ, ढलवालाले चाहिँ के भन्छ होइन हाम्रो चाहिँ टेन्डर गर्दाखेरि हामीले यहीँ राख्ने भनेको छ, त्यस कारण हामीले यहीँ राख्नुपर्छ भन्छ होइन।
यो समस्यालाई बोकेर नवनिर्वाचित जनप्रतिनिधिहरू आयोजनाका कार्यालय धाउँदा धाउँदा वाक्क भइसकेका छन्, तर आयोजनाले उनीहरूलाई टेढ पुच्छरै लगाउँदैनन्।
यो दुइटै महानगरपालिकाभित्र पर्दैन र हामीले महानगरपालिकाले चाहिँ यो यस्तो भयो भनेर हामीले दुइटै निकायलाई चाहिँ हामीले चाहिँ भनिराखेका छौँ, यो यसरी गर्नु भएन भनेर।
यसरी काठमाडौँलाई सुन्दर बनाउन सुरु गरेका आयोजनाहरूले दीर्घकालीन समस्याहरू आफै अध्ययन गर्नुपर्ने हो, तर जनताले नै यहाँ बिग्रियो सच्याउ भन्दा समेत सुन्दैनन् बागमती सभ्यता एकीकृत विकास समिति र मेलम्ची खानेपानी आयोजना।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ बागमती सभ्यता एकीकृत विकास समितिका सदस्य सचिव ज्योति श्रेष्ठ। ज्योतिजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते नमस्ते हजुर।
यस हिसाबले त मान्छेले चाँडै नै पानी सँगसँगै ढलको स्वाद पनि पाउने देखियो। के भयो? उसले उसलाई दोष लगाउने होइन, हामीले पहिल्यै यो योजना गरेको भन्ने, हामी पहिल्यै योजना एउटै ड्रेनभित्र पानीको पाइप र ढलको पाइपसँगै कसरी हुन सक्छ सर?
होइन, त्यो त त्यस्तो छैन, जहाँसम्म लाग्छ मलाई चाहिँ त्यस्तो छैन होइन।
छ सर, जहाँसम्म छ नै, प्रमाणित छ, हामीले खिचेर देखाइसक्यौँ, छ सर।
अब त्यहाँ
यसमा तपाईँ ढुक्क निर्धक्क हुनुहोस्, हामीले फुटेज पनि देखाइसकेका छौँ, हामी त्यहाँ पुगी पनि सकेका छौँ। एउटै ड्रेनमा दुइटै पाइप छन्।
होइन, जस्तो यस्तो होला, हाम्रो चाहिँ अब अलिकति अब ठाउँको कमीले तल लेभल चाहिँ हाम्रो 1.5-2 मिटर तल छ होइन, 2 मिटर तल छ, उहाँहरूको चाहिँ 1 मिटर 1.25 मिटर माथि होला कि
हजुर हजुर। तर ढलको जक्सन नै एउटै भएपछि त त्यो पानीको पाइप त पानीको पाइप अथवा ढलको पाइप फुटेर रसाउने सम्भावना भइहाल्छ नि सर। त्यो त
होइन। होइन, रसा पनि त्यो त डाउनमा छ नि, ढलको तल जान्छ त्यो चाहिँ
छैन सर। सरले सर तपाईँले हामीले के कुरा गरेका छौँ थाहा पाउनु भएको छ नि, हामी कहाँको कुन ठाउँको र के विषयमा कुरा सरले राम्रोसँग बुझ्नु भएको छ नि, हामी पिक्चरमा पनि देखाइरहेका छौँ कसरी छ भनेर हेर्न सक्नुहुन्छ टेलिभिजन अगाडि छ।
होइन। अहिले म त पिक्चर हेरिरहेको छैन होइन, म त बाहिर छु अहिले होइन।
हजुर हजुर
त्यो कारणले म के भन्छु भन्दाखेरि चाहिँ जहाँसम्म लाग्छ मैले थाहा भए अनुसार चाहिँ हाम्रो पाइप चाहिँ तल छ, अब पानीको पाइप चाहिँ माथि होला सम्भवतः।
हजुर हजुर
अब तपाईँले पिक्चर देखाइरहेन देखाइरहनु भएको छ भने चाहिँ त्यो विषयमा चाहिँ म भोलि कुरा गरौँला तपाईँसँग अफिसमा म बुझेर।
सर, ड्रेन एउटै ड्रेन
अहिले चाहिँ म बाहिर छु होइन।
सर ढलको जङ्सनमा जम्मा हुन्छ एउटा कुरा, ठिक छ सरले बुझ्नु होला, तर तपाईँको कार्यालय धाउँदा धाउँदा वडा अध्यक्षज्यू कम्प्लेन गरिरहनु भएको छ सर, वडा अध्यक्ष स्वयं बताइरहनु भएको छ।
खोइ त होइन, उहाँ तपाईँ कहाँ कम्प्लेन गर्ने भन्दा पनि हामी कहाँ आएर कम्प्लेन गर्दाखेरि राम्रो हुन्थ्यो। उहाँहरू तपाईँको टेलिभिजनमा गएर
तपाईँ कहाँ गएर थाके, तपाईँ कहाँ गएर थाक्यो, जुत्ता प्वाल पर्यो सर मान्छेको, हामीलाई भनेअनुसार।
खोइ त अब हामीलाई चाहिँ त्यस्तो चाहिँ प्वाल परेको त थाहा छैन।
सर सदस्य सचिव हुनुभएको कति भयो सर?
म त 3 महिना भयो जम्मा,
कति भयो सर समय, कति अवधि भयो?
3 महिना भयो, 3 महिना भयो भाइ।
3 महिना भयो। सरले थाहा नपाउनु भएको होला, कृपया बुझ्नु होला, उहाँहरूले बताइसक्नु भएको छ। थाहा उसले उसलाई दोष लगाउँछ, हाम्रो त प्लानिङमा यहीँ परेको हो त्यस कारणले यहीँबाट बनाउँछु भन्छ, ढल पनि भन्छ, पानी पनि भन्छ, हाम्रो त प्लानिङभित्र परेको, हामी त पहिल्यै प्लान गरे हो, यहीँ छ भन्छ। त्यो जुन एउटा जक्सन छ ढल त्यही नै छ, ढल त्यहीँ जम्मा हुने हो। कदम कदाचित पानी पाइप रसाउनु भनेको कुनै ठुलो कुरा होइन, पाइप खिनु अथवा त्यो बिग्रिनु अथवा त्यसमा चुवा उठ्नु ठुलो कुरा होइन। यदि त्यस्तो भयो भने त्यही जक्सनमा तपाईँ हेर्न सक्नुहुनेछ। हाम्रो रिपोर्ट युट्युबमा पछि प्ले गरेर पनि हेर्नुहोला, स्थलगत रूपमा पनि हेर्नुहोला, मजाले मान्छेले पानीमा ढलको स्वाद पाउने सम्भावना छ।
होइन, सम्भावना त म जहाँसम्म लाग्छ देख्दिनँ भाइ होइन।
सर हेर्नुहोला।
तर के छ भन्दाखेरि यदि त्यस्तो सम्भावना देखिन्छ भने चाहिँ उहाँलाई एकचोटि हाम्रो अफिसमा आएर भेट्नलाई भनिदिनुहोस्, मलाई भेट्नलाई भनिदिनुहोस्, हामी त्यसको केही चाहिँ कोअर्डिनेसन गरेर निराकरण गरौँला।
हस्, उहाँहरू भोलि नै आउनुहुनेछ, हामीलाई थाहा छ। यो कार्यक्रम उहाँ पक्कै पनि हेरेर बसिरहनु भएको छ र चाँडोभन्दा चाँडो यसको निदान होला र हामी त्यसको फलोअप गर्नेछौँ भन्ने कुरामा।
एकदम यसको लागि तपाईँले चाहिँ मतलब भनौँ न पिआइडी भनेको आयोजना व्यवस्थापन कार्यालय जुन छ नि अनामनगरमा, उहाँहरूलाई पनि एकचोटि भन्नु होला, किनभने उहाँहरूको पनि त्यसमा ड्युटी हो।
हजुर, अब सरले भन्नुहोला नि, अब सरलाई जिम्मा लगायौँ हामीले आजबाट।
होइन होइन, मेरो मात्रै, म मात्रै होइन नि त त्यो काम गर्ने, खानेपानीको काम गर्ने त खानेपानी हो नि त, म त ढलको काम गर्ने हो।
सर ठिक छ सर, हामी जिम्मा लिन्छौँ सर। हस्, सरको काम होइन, हाम्रो काम चाहिँ रहेछ यो, हामी जिम्मा लिन्छौँ सर। Thank you sir.
होइन होइन, तपाईँको मात्रै जिम्मा भने होइन, मैले भन्न खोजेको के भने त्यहाँ पनि कुरा गर्नुहोस् भन्न खोजेको के तपाईँलाई?
Sir एउटा कुरा सर, सर तपाईँले यो हामीलाई भन्ने, म एउटा कुरा सरलाई जानकारी गराउन चाहन्छु। यता र उताको चक्करमा यो त एउटा ठुलो समस्या हो।
हजुर भन्नु।
यस तपाईँलाई थाहा रहेछ कहाँ यो गयो हुने रहेछ भन्यो भने तपाईँले अथवा तपाईँको कार्यालयले पनि तदारुकता लिन सक्छ, हामीलाई भन्नुहोस् भन्नुभयो।
होइन, म लिन्छु भाइ होइन, तर के हो भन्दाखेरि मैले भन्न खोजेँ उहाँहरूलाई एकचोटि सम्पर्क राख्न पठाइदिनुहोस् न।
ठिक छ, हजुर हुन्छ सर, हामी पठाइदिउँला यहाँलाई धेरै।
थाहा नै नपाएर कसरी निराकरण गर्ने समस्याको?
हजुर ठिक छ, उहाँले तपाईँलाई पक्कै पनि जानकारी गराउनुहुनेछ। ठिक छ, तपाईँलाई भोलि नै उहाँले सम्पर्क गर्नुहुनेछ भन्नुहुन्छ।
हुन्छ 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 भाइ, हस्, thank you very much, good night.
हस्, यहाँलाई धेरै धेरै धन्यवाद र हामी Follow-up गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद समय र जानकारीका लागि। लीला सङ्ग्रौलाजी टेलिफोन लाइनमा आउनुभएको जानकारी आएको छ सिनामङ्गलबाट। सङ्ग्रौलाजी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
हजुर, आफ्नो सिधा कुरा राख्नुहोला।
हजुर, मेरो सिधा कुरा के भने सर, म अहिले 74 वर्षको भएँ है।
हजुर हजुर
अब मेरो मरण उपरान्त म मेरो आफ्नो कति काम लाग्ने चिजहरू छ त्यो म दान गर्न चाहन्छु।
हजुर हजुर
अनि दान गर्न चाहन्छु, तर मैले चाहेर मात्र भएन, भोलि कानुन होला, सन्तानले कसले उठाउ अझ आउला होइन, कानुनले त्यो कुरा सबै कुरा हजुरले बुझेर मलाई म हजुर मार्फत गर्न चाहन्छु के यो सब त।
हजुर। हस्, धन्यवाद। किन हामीलाई छान्नुभयो दान गर्ने? किन अरू धेरै ठाउँहरू छन्, धेरै चिजहरू छन्, किन हामीलाई छान्नु भएको थियो? ए हस्, धेरै धेरै धन्यवाद। हस्, हामी समन्वय गर्नेछौँ। तपाईँले जुन हामीलाई विश्वास गरेर भन्नुभएको छ, हामी कोसिस गर्नेछौँ यहाँलाई समन्वय गरिदिनको निमित्त हाम्रा साथीहरूले तपाईँलाई सम्पर्क गर्नुहुनेछ। म यहाँलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँग हामी प्रस्तुत गरिरहेका छौँ न्यूज 24 टेलिभिजनमा। अन्य विविध विषयहरू कार्यक्रममा बाँकी नै छन्। ब्रेकपछि हामी ती सबै विषयहरू लिएर आउनेछौँ, कतै नजानुहोला। अहिले बेला भएको छ एउटा छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा न्यूज 24 टेलिभिजनको स्टुडियोबाट हामी लाइभ यहाँहरू समक्ष प्रस्तुत भइरहेका छौँ। हामीसँग जोडिनको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24, यो टोल फ्री नम्बर हो, यसमा कल गर्दा तपाईँको पैसा लाग्दैन। र स्काइप आइडी हाम्रो सिधा कुरा जनतासँग 24 मार्फत तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु। शुक्रबार काठमाडौँको बानेश्वरमा एउटा गाडीले बानेश्वर चोकमै मोटरसाइकललाई ठक्कर दियो। यो घटना सामान्य भए पनि गाडी चाहिँ एकजना राज्य मन्त्रीज्यूको भएकाले सर्वत्र यो चर्चाको विषय बन्यो। यो दुर्घटना भए पनि मन्त्री जस्तो जिम्मेवार व्यक्ति भएपछि व्यवस्था गरी हिँड्नुको साटो ओर्लेर पीडितलाई उपचारको लागि अस्पताल लैजाने व्यवस्था प्रबन्ध गर्नु पर्थ्यो भन्ने तर्क धेरैको छ, तर त्यो भएन। फलस्वरूप सामाजिक सञ्जालहरूमा मन्त्रीज्यूको आलोचना भयो। हाम्रा धेरै दर्शकहरूको अनुरोधमा यो घटनाको वास्तविकता बुझ्न हामीले तयार पारेको यो छोटो रिपोर्ट हेर्नुहोस्।
शुक्रबार संचार राज्यमन्त्री तप्पबहादुर विष्ट सिंहदरबारबाट नयाँ बानेश्वर स्थित संसद भवन जाँदै थिए। उनी बा 1 ज 7163 नम्बरको गाडीमा झन्डा हल्लाएर कुद्दै गर्दा उनको गाडीले बा 48 प 9250 नम्बरको मोटरसाइकललाई ठक्कर दियो। ठक्करबाट सिन्धुपाल्चोक जलबिरेखा सहदेव श्रेष्ठ र उनकी सानीमा अन्जु श्रेष्ठ घाइते भएका छन्। दुर्घटना अप्रत्याशी हुन्छन्, तर दुर्घटना पछिको उद्धार तथा उपचार अपरिहार्य हुन्छ। यो सामान्य मानिसले पनि पूरा गर्नुपर्ने कर्तव्य हो। तर संचार राज्यमन्त्री गाडीले ठक्कर दिएपछि मन्त्री एक पटक पनि गाडीबाट झरेनन् र उनी सरासर बाटो लागे। त्यहाँ रहेका प्रहरीले हामी मिलाउँछौँ भनेर मन्त्रीलाई भगाएका थिए। यो एउटा सडक दुर्घटना हो। सुरक्षाको कारण प्रहरीले राज्यमन्त्रीलाई घटनास्थलबाट टाढा लैजानु स्वाभाविक हो, तर राज्यमन्त्रीको जिम्मेवारी पाएका जिम्मेवार राजनीतिज्ञले यसरी दुर्घटनास्थल छाडेर कसरी भागे, यो सबैको लागि चासोको विषय हो।
दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा सञ्चार राज्य मन्त्रीज्यू उपस्थित रहनुभएको छ। म स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। मन्त्रीज्यू नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार,
हजुर मन्त्रीज्यू, यो घटनाको चर्चा यो सँगै आलोचना पनि भएको छ। हामी यसलाई स्पष्ट गर्न चाहन्छौँ। मानिसहरूले आशा गरेका थिए कि मन्त्रीज्यू जस्तो मान्छे सवार भएको गाडीले ठक्कर दिइसकेपछि एटलिस्ट एउटा जेनरल कर्टसीको लागि के भयो कसो भयो भनेर घाइतेलाई एकचोटि सोधपुछ गर्नुको साटो तपाईँ हुइकिएर जानुभयो भनेर तपाईँको अत्यन्त आलोचना भएको छ। के भन्न चाहनुहुन्छ?
धन्यवाद सोधेकोमा। अब तपाईँले अब तपाईँको टिभी पनि मैले हेरिराखेको छु, त्यो भिड पनि देख्नु भएको छ।
हजुर हजुर
अचानक घटना घट्यो। घटना चाहिँ कसैले गर्न खोजेर हुने कुरा होइन। हामी गइरहेको बेलामा म सदन जाँदै थिएँ सिंहदरबारबाट, मोटरसाइकल आएर एक्कासी त्यो मोटरसाइकल उताबाट ओभरटेक जस्तै गरेर मोटरसाइकल त्यहाँ गाडीमा ठोकियो।
हजुर हजुर हजुर
गाडीमा ठोकिने बित्तिकै पल्टियो। त्यहाँबाट उत्रिन खोज्दा खोज्दै एकैचोटि त्यो गाडीलाई मोटरसाइकलले घेरियो। त्यसपछि गएर मान्छे गाडीलाई ठोक उठोक भन्दा बाहिर निस्किने वातावरण, म निस्किन्छु भन्दा पनि निस्किने वातावरणै भएन होइन।
हजुर
अब त्यसपछि त्यहाँ अब निस्केर म त मान्छे हुँ, अब अहिले पो राज्यमन्त्री भएँ होला, त्यो दुःखद अप्ठ्यारो भएको अवस्थामा नउत्रिने त्यस्तो उ गर्ने स्वभावको मानिस पनि होइन।
हजुर
म एउटा साधारण परिवारबाट आएको मानिस हुँ होइन।
हजुर हजुर
अब त्यहाँ उत्रिने वातावरण जब नमिलिसकेपछि पुलिसहरूले नै त्यसलाई स्कर्टिङ गरेर अब त्यो त्यहाँबाट गाडी बचाएर गाडी नै उनी हो कि भन्ने किसिमको उहाँहरूलाई भयो। म पनि एकदमै निस्लोड भएँ।
हजुर
अब के गर्ने के गर्ने भनेर तल निस्किन वातावरण छैन, कहाँ जाने।
हजुर
त्यसपछि पुलिसले अलिकता त्यो गाडीलाई अगाडि बढाएपछि म सदनमा गएँ। सदनमा गइसकेपछि तुरुन्तै मैले मसँग भएका साथीभाइलाई कहाँ त्यो तपाईँहरू गएर उद्धार प्रक्रियामा लाग्यो, कहाँ कहाँ लग्नु भयो, म तुरुन्तै जान्छु भने त्यसपछि एभरेस्टमा लगिसकेपछि म मेरो भाइ लगायतका मेरा सहयोगी साथीहरू सबै त्यहाँ गएर एभरेस्टमा लगे।
हजुर हजुर
भइसकेपछि म अहिले आउँछु भन्दा फेरि अहिले तपाईँ नआउनुहोस्, अहिले नआउनुहोस् भने म तुरुन्तै अहिले आउँछु भन्दा नआउनुहोस् भन्ने।
हजुर
त्यसपछि गएर अब यो मिडियाले चाहिँ यो अनलाइन हेडलाइनमा यो के अरे तपाईँको भाग्यो भन्ने, भाग्नुपर्ने मेरो जरुरी छैन नि।
हजुर हजुर
म त्यति भाग्ने स्वभावको मान्छे पनि होइन होइन।
ठिक छ। हजुर हजुर
म पनि दुःख गरेर आएको मान्छे हुँ, हिजोदेखि सङ्घर्ष गरेरै आएको मान्छे हुँ। मैले भाग्नुपर्ने केही जरुरी थिएन।
हजुर
यो दुर्घटना भन्ने चिज त कसैले चाहेर हुने चिज पनि होइन।
ठिक छ मन्त्रीज्यू, तैपनि मान्छेले एउटा आशा गर्ने स्वाभाविकै पनि हो। यसो ओर्लेर केही भनिदिनु भएको भए हुन्थ्यो भन्ने एउटा छ भने अर्कोतिर तपाईँले भने जस्तै माहौल अझ बिग्रिन सक्थ्यो भन्ने तपाईँलाई सूचना आइसकेका हिसाबले तपाईँको जवाब सायद ठिकै यसलाई ग्रहण, यसलाई एक्सेप्ट गर्न सकिन्छ।
होइन, म त त्यहाँ तल झर्न खोज्दा पनि अब त्यो सेक्युरिटीले तपाईँ नझर्नुहोस् भनेपछि मैले के गर्ने भन्नुहोस् न।
ठिक छ, हस्, यो जानकारी धेरै दर्शकहरूले जिज्ञासा राख्नु भएको हुनाले मन्त्रीज्यूको हामीले समय लियौँ।
होइन, अब कुरा तपाईँले एकदमै यो मलाई भन्ने मौका दिनुभयो, धन्यवाद हो होइन, धन्यवाद छ होइन।
हजुर हजुर हजुर
कुरा के हो भने म तल उत्रिन वातावरण पनि थिएन, त्यो वातावरण उत्रिन खोज्दा पनि सेक्युरिटीले तपाईँ नउत्रिनुहोस् भनेपछि।
हजुर ठिक छ मन्त्रीज्यू, हामीले यसलाई यो यहाँको जानकारी हामीले लिनु थियो। हाम्रा धेरै दर्शकहरूको अनुरोधमा हामीले यो विषय उठाएका हौँ र मन्त्रीज्यूले यसलाई स्पष्ट पनि पारिदिनु भएको छ। म जानकारी र समयका लागि मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु र असल सफल कार्यकालको पनि शुभकामना दिन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, आजको अन्तिम विषय हामीले बाढी पीडितहरूका लागि केही गर्न भनी सहयोग सङ्कलन गर्ने काम जारी राखेका छौँ। हाम्रा धेरै दर्शकहरूले हामीले सुरु गरेको यस कामका सहयोग पनि गरिरहनु भएको छ। हामी कार्यक्रममा बाढी पीडितहरूलाई सहयोग गर्न हाम्रा दर्शकहरूको जसले पनि गर्नुभएको छ, उहाँहरूको नाम र उहाँहरूले दिनुभएको रकमहरू जानकारी गराउँदै आएका छौँ। ब्याङ्कमा सिधै जम्मा गर्ने दर्शकहरू कोही हुनुहुन्छ, कोही हामीलाई आएर हस्तान्तरण गर्ने दर्शकहरू हुनुहुन्छ। यी सम्पूर्ण विषयहरूलाई हामीले समेट्ने कोसिस गरेका छौँ। कथम कदाचित केही नामहरू छुट्न गएमा हामीलाई जानकारी गराउनुहोला, तर सम्पूर्ण विवरण अत्यन्त प्रष्टसँग हामी हाम्रो वेबसाइटमा राख्छौँ, राखी पनि रहेका छौँ भन्दै प्रस्तुत छ यो रिपोर्ट।
हामीले सप्तरीको हनुमाननगर स्थित कोइलाडीका मुसहरहरूको लागि निर्माण गर्न लागेको बस्तीका लागि सहयोग आउने क्रम जारी छ। हामीलाई आयरल्यान्डमा रहेको नेपालीहरूको संस्था नेप्लिज कमिटी लिमरिकका सदस्य तथा त्यहाँ स्थित नेपालीहरूबाट 2,22,202 रुपियाँ, नेपाल तेक्वान्दो संघ अन्तर्गतको इन्टरनेसनल नेप्लिज तेक्वान्दो एसोसिएसन अमेरिकामा आबद्ध नेपाली खेलाडीहरूले सङ्कलन गरेको 2,01,746 रुपियाँ, अर्घखाँचीबाट दक्षिण कोरिया पुगेका नेपालीहरूको संस्था अर्घखाँची सम्पर्क मञ्च दक्षिण कोरियाबाट 1,19,500 रुपियाँ, काभ्रे सम्पर्क समिति दक्षिण कोरियाबाट 1,06,938 रुपियाँ प्राप्त भएको छ। यस्तै अमेरिकामा रहनुभएका लक्ष्मण खड्का, सम्झना अधिकारी खड्का र कल्पना अधिकारीले 71,111 रुपियाँ, नेपाली समाज भेनिस इटलीबाट 78,077 रुपियाँ, धादिङ सिद्धलेकमा रहेको सत्यवती मावि आदमटारबाट 61 सालमा एसएलसी दिएका विद्यार्थीहरूले सङ्कलन गरेको 50,000 रुपियाँ, बुढानीलकण्ठ नगरपालिका स्थित कपनको रावा रेणुका दिदीबहिनी समूहबाट 50,000 रुपियाँ हामीलाई प्राप्त भएको छ। यस्तै नेसनल ब्याथल एकाडेमी नुवाकोटका विद्यार्थीहरूले सङ्कलन गरेको 10,000 रुपियाँ, चितवनबाट हाल जापान पुगेका रघुनाथ ढुङ्गानाले 10,000 रुपियाँ तथा नुवाकोट सेराकी सावित्री आचार्यको 5,000 रुपियाँ हामीलाई प्राप्त भएको छ। साथै इजरायलबाट गुमा उप्रेतीले 10,111 रुपियाँ, फेसबुकको youth group handsome Sunar and beautiful सुनार्नीका सदस्यहरूले सङ्कलन गरेको 72,800 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। युएईबाट दन्दुक योन्जन लामाले 54,554, बहराइनबाट मिलन गुरुङले 27,028 रुपियाँ, साउदीबाट सागर राणाभाटले 21,738 रुपियाँ, मिन प्रसाद भण्डारीले युएईबाट 3,000 रुपियाँ सहयोग गर्नुभएको छ। साथै जिल्ला जिल्लाहरूमा हाम्रा टिभी जर्नलिस्टहरू मार्फत पनि हामीलाई सहयोग रकम आउने क्रम जारी छ। कपिलवस्तु स्थित बाणगंगाका संरचना महिला कृषि समूहले 10,085 रुपियाँ र लुम्बिनी बहुद्देश्यीय महिला समूहले 5,000 रुपियाँ हाम्रा कपिलवस्तु स्थित टिभी जर्नलिस्ट मनोज श्रीवास्तवलाई हस्तान्तरण गर्नुभएको छ। मलेसियाको जोरबारूमा कार्यरत नेपालीहरूले 76,629 रुपियाँ बाढी पीडितहरूका लागि बस्ती बनाउन सहयोग गरेका छन्। यस्तै फ्रेन्च आर्मीमा French foreign legion second regiment of प्यारासुटमा कार्यरत नेपालीहरूबाट सङ्कलित 2 लाख रुपियाँ हामीलाई प्राप्त भएको छ। यस्तै मियाङ नेपाली समाज दक्षिण कोरियाबाट 1,70,000, नेपाली सेवा समाज जिन्छन दक्षिण कोरियाका 31 जना नेपालीबाट सङ्कलित 1,08,000, डिएक्सन युए नेपाल परिवारका भानुभक्त धमला सहितको टिमबाट 1,01,000 रुपियाँ, इजरायलमा रहनुभएका भरत नेउपाने, सीता चुन्दाल, देवी विश्वकर्मा र इन्दिरा सुवेदीबाट 84,000 रुपियाँ प्राप्त भएको छ। यस्तै मिलन समाज टोखा नगरपालिका 8बाट 18,100, मल्ल परिवारबाट 10,500 तथा अमेरिकाबाट शोभा श्रेष्ठले 88 अमेरिकी डलर हामीले पठाउनु भएको छ। हाम्रा अन्य धेरै दर्शकले न्यूज 24 जनता बैंक विपत्ति राहत कोषमा डाइरेक्ट रकम जम्मा गर्नुभएको छ। ती सबै नामहरू हामीले समेट्दै जानेछौँ।
आदरणीय दर्शक महानुभावहरू, यसका साथसाथै आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ सकिएको छ। सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दश औँला जोडेर नमस्ते, रवि लामिछानेको।